आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। टह टह जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा। टह टह जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा। सङ्लो मनमा खुल्छ है सङ्लै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा।
हामी अहिले मुक्तिनाथको 108 धारामा छौँ। 108 धारा यहाँबाट सुन्नुहुन्छ र यो 108वटा धारामा नुहाएमा पाप पखालिने विश्वास रहेको छ, शुद्ध भइने विश्वास पनि रहेको छ र यसको आफ्नै धार्मिक महत्त्व पनि छ। दर्शकवृन्द, यो 108 धाराको धार्मिक महत्त्व के छ भने पहिले ब्रह्माले एउटा महायज्ञ लगाएर एउटा आफूलाई यो संसारको सृष्टि गर्नको लागि महायज्ञ लगाएर सृष्टि गर्नको लागि शक्ति प्राप्त गरेको जनविश्वास छ। त्यति बेला ब्रह्मा, विष्णु र महेश्वर यही स्थापित भएको र विष्णुले एउटा जलको रूप धारण गरेर यहाँ स्थापित भएको, त्यही कुण्डबाट 108 धारा बनाइदिएको जनविश्वास रहेको छ र एउटा धार्मिक कथा पनि रहेको छ। त्यसै गरी यो बौद्ध मार्गीहरूसँग पनि जोडिएको छ यो 108 धाराको कथा। पहिले बौद्ध मार्गीहरू 80 जना बौद्ध मार्गीहरू यही बाटो हुँदै कैलाश पर्वत गएर त्यहाँबाट कैलाश पर्वतको जल ल्याएर यहाँ त्यही जलबाट सिंचित गरेर 108वटा धाराहरू निर्माण गरिएको जनविश्वास छ। हिन्दू धर्मावलम्बीहरू यहाँ हजारौँको सङ्ख्यामा आएर धाराहरूमा स्नान गर्छन् र शुद्ध हुने र पाप पखाल्ने जनविश्वासका साथ यो धारामा स्नान गर्ने प्रचलन छ। यो धाराको धार्मिक महत्त्व त्यस्तो रहेको छ। बौद्ध धर्मावलम्बीहरूसँग पनि गाँसिएको छ भने हिन्दू धर्मावलम्बीहरूसँग पनि गाँसिएको छ। यहाँको पानी असाध्यै चिसो रहेको छ दर्शकवृन्द। एकैछिन पानी आउँदाखेरि पनि हात आउँछ, तर पनि मान्छेहरूले यसमा अलिकति भए पनि आफूलाई सिंचित गर्ने, अलिकति आफूलाई भए पनि पखाल्ने।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। टह टह जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा। टह टह जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा। सङ्लो मनमा खुल्छ है सङ्लै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु जुन देखो कालो रातैमा, आँखामा जीवन सङ्गीत सुनु म फुलको पातैमा। सङ्लो मनमा खुल्छ है सङ्लै संसार, आँखामा काँडै संसार, आँखामा काँडै संसार, आँखामा फुलको आँखामा फुलै संसार, आँखामा काँडै संसार, आँखामा काँडै संसार, आँखामा फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार।